नमस्ते, सदा झैँ आज पनि तपाईहरुको माझमा थुलुङ भाषा पार्ट 3 लिएर उपस्थित भइसकेको छु। म अर्जुन राई। आज चाहिँ हाम्रो थुलुङ भाषामा घरभित्र जस्तै बुवा, मम्मी, भाइ, बहिनी, दिदी, भेनालाई के के भनेर बोलिन्छ ती बारेमा थुलुङ भाषामा भन्न गइरहेको छु। आशा गर्दछु यस मेरो युट्युब च्यानललाई धेरैभन्दा धेरै सेयर र सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथै तपाईहरुले कुनै कमी कमजोरी भएमा AJ Thulung र arjunthulung25@gmail.com मा मलाई मेल गरेर पनि मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजलाई चाहिँ हाम्रो विषयवस्तुतिर लागौँ है त। सबैभन्दा सुरुमा चाहिँ हाम्रो आदरणीय बुवा बाजेहरूलाई नै थुलुङ भाषामा के के भनिन्छ भनेर म सरसर्ती भन्ने कोसिस गर्नेछु। जस्तै बाजेको बुवालाई मिम मुनाङ बेप, अनि बाजेको मम्मीलाई मुनाङ मिम, बाजेलाई बेप है, बज्यूलाई मिम, अनि बुवालाई पाप, मम्मीलाई माम, छोरालाई वच्चे, छोरीलाई मेसेम, भाइलाई ल्वाक, बहिनीलाई ल्वाक्तोङमा, अनि काका काकीलाई पाप जेठा माम जेठी पकान्छ। त्यस्तै गरी काकीलाई माम जेठी, माङकाइली, माङकान्छी, बुहारीलाई देलमे, फुपूलाई निना, निन अथवा निनी पनि भनिन्छ। त्यस्तै गरी पुसैलाई निन्देल्जु भनिन्छ। दिदी, नाना अथवा वा पनि भनिन्छ। भेना, हदेल्ची अथवा वादेल्ची पनि भनिन्छ। छोरी, चे, जाउमाचे अथवा तारापोचे भनिन्छ। मामालाई कुक अथवा कुवा भनिन्छ है। माइजूलाई निन्देलमे भनिन्छ। मामाको छोरालाई कुरी भनिन्छ। मामाको छोरीलाई कुरीमे भनिन्छ। सोल्टिनीलाई रिउ भनिन्छ। सोल्टिनीलाई रिमे भनिन्छ। अब चाहिँ हाम्रो थुलुङ भाषामा जेठा, माइला, साइला, काइला, कान्छालाई के के भनिन्छ त? जेठा तुन्दी अथवा भाउ, माइला लिन्दी, साइला दिन्दी, काइला चिन्दी, कान्छा युम्पिपिचा।
आजलाई चाहिँ यति नै। तपाईँहरूको सेयर र सब्सक्राइबको धेरै अपेक्षा गर्नेछु। साथै पार्ट 4